नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी कोरियन भाषा सम्बन्धी दैनिक जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा यसभन्दा अगाडिको भिडियोमा हामीले केही कोरियन ग्रामरहरूको अध्ययन गरेका थियौँ र आज पनि हामी केही कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको ग्रामर चाहिँ 30 नम्बरदेखि रहेको छ। यहाँ चाहिँ 30 नम्बरमा चाहिँ रहेको छ VST plus 면 अथवा उमेन, 면 अथवा उमेन, यो भने अथवा छ भने। यसमा फात्सिम छ भने उमेन र फात्सिम छैन भने 면 प्रयोग हुन्छ र 면 उमेनको अर्थ चाहिँ नेपालीमा यो भने अथवा छ भने, यस्तो यस्तो भयो भने अथवा यस्तो यस्तो छ भने यस्तो हुन्छ भनेर यो भने अथवा छ भने यसको अर्थ लाग्छ। यहाँ हेर्नुहोला, अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको वाक्यमा देखाउँछ। अगाडिको वाक्यको सम्भावित नतिजा चाहिँ पछाडिको वाक्यमा देखाउँछ। उदाहरण हेर्नुहोला, 시간 있으면 같이 식사를 할까요? समय छ भने चाहिँ सँगै खाना खाउँ, खाउँ त अथवा खाउँ कि भनेर यसमा भनिएको छ। अनि अर्को उदाहरण रहेको छ, 한국에 가면 돈을 벌 수 있어요। कोरिया गयो भने चाहिँ पैसा कमाउन सकिन्छ। यसमा पनि 면 उमेनको प्रयोगमा म्यानको प्रयोग भएको छ। यसमा अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको कोरियामा गयो भने चाहिँ पैसा कमाउन सकिन्छ, यो चाहिँ सम्भावित नतिजा रहेको छ। यसरी 면 अथवा उमेनको प्रयोग हुन्छ। यसको अर्थ नेपालीमा हुन्छ यो भने अथवा छ भने। त्यस पछाडि 31 नम्बरमा रहेको छ VST plus 려고 하다 अथवा 으려고 하다, ने विचार गर्नु। 려고 하다 अथवा 으려고 하다, ने विचार गर्नु। उदाहरण हेर्नुहोला, 제가 오늘 한국 음식을 먹으려고 했어요। मैले चाहिँ आज कोरियन खाना, 한국 음식 भनेको कोरियन खाना चाहिँ मक्तादेखि बनेको मग अनि 으려고 했어요। मैले चाहिँ आज कोरियन खाना खाने विचार गरेँ। मैले आज कोरियन खाना खाने विचार गरेँ। यसरी 으려고 하다 प्रयोग भयो। अर्को उदाहरण हेर्नुहोला, 저는 내년에 한국에 가려고 해요। म चाहिँ अर्को वर्षमा कोरिया जाने विचार गरेँ। म चाहिँ अर्को वर्ष कोरियामा जाने विचार गरेँ। यसरी 려고 하다 र 으려고 하다को नेपालीमा ने विचार गर्नु भन्ने अर्थ लाग्छ। त्यस पछाडि 32 नम्बरमा रहेको छ VST plus 려면 अथवा 으려면। यसको नेपाली अर्थ हुन्छ ने हो भने। 려면 अथवा 으려면, ने हो भने, यस्तो यस्तो गर्ने हो भने। यहाँ हेर्नुहोला, अगाडिको वाक्यमा के गर्नुपर्छ भनेर सोद्धा उत्तर आउँछ भने यो व्याकरण प्रयोग गर्नुपर्छ। यस्तो यस्तो गर्ने भने के गर्नुपर्छ भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ भने चाहिँ यसको प्रयोग हुन्छ। जस्तै उदाहरण हेर्नुहोला, 사장님 만나려면, साउजी अथवा मालिकलाई भेट्ने हो भने चाहिँ 회사에 오세요, कम्पनीमा आउनुहोस्। साजाङनिमलाई भेट्ने हो भने चाहिँ कम्पनीमा आउनुहोस्। अनि अर्को उदाहरण हेर्नुहोला, 맛있는, 맛 भनेको स्वाद, 있다 भनेको हुनु, स्वादिलो मिठो भन्ने अर्थमा 맛있는 음식을 먹으려면, यसमा फात्सिम ग छुटेछ, 먹으려면 नेपाल 식당에 가세요। मिठो खाना खाने हो भने चाहिँ नेपाल सिक्ताङ नेपाली रेस्टुरेन्टमा जानुहोस्। त्यसरी यसको प्रयोग हुन्छ। 려면 अथवा 으려면को अर्थ ने हो भन्ने नेपालीमा लाग्छ। यस पछाडि अर्को रहेको छ, 33 नम्बरमा रहेको छ VST plus अ आ य हे प्लस फोदा यी हेर्नु, अ आ य हे प्लस फोदा यी हेर्नु र VST plus अ आ य हे प्लस छुदा इ दिनु। यिनीहरूको चाहिँ झन्डै झन्डै उस्तै छ, अलिकति फोदा र छुदामा मात्रै फरक छ। जस्तै उदाहरण हेर्नुहोला, इ यागुल मग फोसेयो, यो औषधि खाई हेर्नुहोस्, खाई हेर्नुहोस्। अर्को उदाहरण, इ इरुल चोम हे छुसेयो, यो काम चाहिँ कृपया अलिकति गरिदिनुहोस्, गरिदिनुहोस्। अ आ य हे प्लस फोदाको इ हेर्नु र अ आ य हे प्लस छुदाको इ दिनु अर्थ हुन्छ। यसरी हामीले आजको भिडियोमा पनि केही कोरियन ग्रामरहरूको अध्ययन गऱ्यौँ। अन्य जानकारीमूलक भिडियोहरू हामी दैनिक रेगुलर लिएर आउने गरेका छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जानकारीमूलक भिडियो नछुटोस् भनेर सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।